गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम शिविटार चिया बगानमा सम्पन्न। आज शिविटार टेरस गाउँ समाज घरमा रेणु प्रधानको सक्रियता र सरस्वती स्वनिर्भर दलको आयोजना अनि अशोक प्रधानको अध्यक्षतामा गोर्खा च्यारिटेबल हस्पिटलको एक जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानले प्रमुख वक्ताको रूपमा बोल्दै गोर्खा च्यारिटेबल हस्पिटलको औचित्य पूर्ण रूपले बताएका छन्। २५० बेडको यस प्रस्तावित हस्पिटल सालबारी र सुकुनाको बीचमा निर्माण गरिने, जसमा सबै बिमारीको उपचार सुलभ मूल्यमा उपलब्ध रहने औ हस्पिटलसँगै एउटा भवन निर्माण गरिने, जहाँ थोरै खर्चमा बिरामीका घर परिवार बस्न सक्ने सुविधा उपलब्ध रहेको पनि सुरेन प्रधानले बताएका छन्।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी हामीले यो गोर्खा च्यारिटेबल हस्पिटलको औचित्य बुझाउँदै बुझाउँदै आज हामीले सिबिटारमा आएर यो टेरेस गाउँमा पनि गर्न सक्षम बन्यौँ। बहिनी रिना प्रधानज्यूलाई मुरीमुरी धन्यवाद। उहाँकै प्रयासमा आज हामीले यस गाउँमा पनि आएर बुझाउन सक्यौँ। यो गोर्खा च्यारिटेबल हस्पिटल के हो भन्ने बारे हामी चारैतिर बुझाउँदै घुम्दैछौँ। हाम्रो मान्छेलाई सिलगढीमा गएर ट्रिटमेन्ट गराउनु धेरै असुविधा छ। पहाडमा कुनै पनि ठुलो हस्पिटल नभएकोले गर्दा हाम्रो मान्छेलाई अलिकति साह्रो ज्वरो आउँदा पनि सिलगढी नै जानुपर्ने हुन्छ ट्रिटमेन्ट गराउनको निम्ति। र सिलगढीमा हाम्रो मान्छेलाई धेरै लुटेका छन्, हाम्रो मान्छे धेरै ठगिएका छन्। र नै हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल त्यो सबैको विकल्पको रूपमा हामीले यसलाई सोचेका छौँ। यो सालबारी र सुकुनाको बिचमा यसको निर्माण हामीले सोचेका छौँ। र यो मात्र सिलगढीमा एउटा हस्पिटल बनिनु आँटेको छ, जसमा जम्मै बिमारीको ट्रिटमेन्ट यही हस्पिटल एउटै छतमुनि हुने, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने अनि हाम्रो आफ्नै एउटा भवन बनाउने, जहाँनिर बिमारीको परिवारहरू कम्ती खर्चमा बस्न सक्ने, हाम्रोमा एउटा कम्युनिटी किचनको पनि प्लान छ। र यो हस्पिटलमा 90% डक्टरहरू हाम्रो गोर्खे डक्टर नै हुने हुनाले त्यहाँनिर भाषाको पनि समस्या नहुने। अनि अर्को कुरो, यो हस्पिटललाई ट्रस्टले चलाउने हुनाले यो हस्पिटलले जिन्दगीमा व्यावसायिक रूप कमर्सियल बाटो पक्रिनु नसक्ने पनि हामी बताउँदछौँ। त्यो सक्दै सक्दैन, यो कमर्सियल बाटोमा जान सक्दैन। र यो हस्पिटल बनिनको निम्ति तपाईँहरू सबै जस कसैले पनि यो च्यानललाई हेरेर बस्नुभएको छ उहाँहरू सबै आएर जोडिनुपर्छ हामीसँग। हामी सबैलाई जोडिने अपिल गर्दछौँ। अनि जबसम्म यो हस्पिटल बनिँदैन तबसम्म तपाईँहरूको गाउँमा पनि बिमारी परे, असुविधा परे, तपाईँहरूले सिलगढीमा बिमारी लिएर आउनु परे, डक्टरको एपोइन्टमेन्ट पाउनु भएन भने पनि गोर्खा च्यारिटेबल हस्पिटलको हेल्पलाइनमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूको निम्ति डक्टरसँग बात गरिदिन्छौँ, नर्सिङ होमसँग बात गरिदिन्छौँ। अनि त्यहाँनिर बिमारी एडमिट भएको खण्डमा हामी ब्लड चाहिएको खण्डमा हामी ब्लडको व्यवस्था गरिदिने पनि वचन दिँदै सबैलाई आएर गोर्खा च्यारिटेबल हस्पिटलमा जोडिने हामी आग्रह गर्दछौँ। धन्यवाद।